सबैलाई एकदमै स्वागत छ। आज चाहिँ हामी धरानमा आएको छौँ।
अहिले हामी धरानको सबैभन्दा फेमस है श्रम संस्कृति पार्कमा आएका छौँ। यो श्रम संस्कृति पार्क एउटा बृहत रूपमा करिबन झन्डै झन्डै 300देखि 350 रोपनी जग्गामा यो अहिले फैलिएको छ। यसको निर्माण कार्यको अन्तिम चरणमा एकदमै अब फिनिसिङ चरणमा आइसकेको अवस्था छ होइन। लगभग
यो गार्डनको नाउँ चाहिँ
SDS rock garden सचेत धराने समूहका हाम्रा साथीहरूले निर्माण गरेको यो पूर्ण श्रमदानबाट 100% तपाईँको चाहिँ नि सहयोगबाट होइन, यो कुनै सरकारी बजेट बिनै बनाएको यो चाहिँ एउटा पार्क हो। यहाँ अहिले निर्माणको अन्तिम चरणमा आइपुगेको छ। यो फ्लावर ब्रिज भन्छौँ हामी होइन, यो फ्लावर ब्रिज हो यहाँ। अनि आज चाहिँ अब विशेष गरेर होइन यो छ अहिलेको अवस्था। अब यहाँ निर्माण कार्यहरू उहाँ सकिन सकिन लागिसकेको अवस्था।
यो चाहिँ कति करोडको प्रोजेक्ट हो समीर सर?
यो त लगभग अब करोडौँ भइसकेको छ। यसको फाइनल अब उहाँहरूले देखाउनुहुन्छ, अहिले भइसकेको छैन। उहाँ अब लगभग 70-80 लाख माथि पुगिसकेको होला यो जस्तो लाग्छ मलाई, किन निर्माण हेर्दा पनि थाहा हुन्छ होइन, एभरेजमा त्यस्तो भइसकेको छ।
अहिलेसम्म चाहिँ लगभग कति जति खर्च भयो? 70-80 लाख?
र एउटा अत्यन्तै खुसीको कुरो त पानी एकदम आजको रातिको पानी बढेको कारणले गर्दा पानी आएछ होइन, यो बडो खुसीको कुरा चाहिँ यहाँ छ। यस्तो छ है अवस्था, खोला बगिरहेको छ है।
यो 300 रोपनी जग्गामा भन्नुभयो नि समीर सर?
लगभग 300देखि माथि नै होला यो क्षेत्र छ नि यो माथि, यो सबै यता माथि, यो त जस्ट हामीले थोरै मात्रै देख्छौँ, यसको माथिल्लो ठुलो भेग छ क्या यहाँनिर, त्यो क्षेत्र छ यसको।
अहिले हामी जान्छौँ होइन?
हामी जान्छौँ अवश्य पनि। अनि यहाँ यो पसल चाहिँ के थियो भन्दाखेरि यहाँनिर यही ठाउँमा है जम्मा 11वटा चाहिँ तपाईँको अव्यवस्थित टहराहरू थियो यो ठाउँमा।
अनि यो यहाँ पसलहरू बसेको छ नि, यो चाहिँ के हो?
अनि यसलाई व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ होइन मेरै संयोजकत्वमा है मैले नै निर्माण गरेको छ। 11वटा तपाईँको टहरा, 11वटा नगरपालिकाले गरेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अध्यक्ष समीर। यो चाहिँ हाम्रो welcome trust भन्छ।
भनिदिनु।
Welcome trust भनेको चाहिँ तपाईँको यहाँ अहिले के छ भन्दाखेरि हाम्रो यो यहाँनिर अत्यन्तै अव्यवस्थित तरिकाको टहराहरू, हजुर हजुर मेरो अध्यक्षतामा भएको होइन, हाम्रो अनुगमन समितिको 6जना साथीहरू हुनुहुन्छ, अनि यता हामी 13जना गरेर जम्मा यो निर्माण भएको हो।
समीर तामाङ तपाईँको अध्यक्षतामा बसेको नि, कतिजनाको अध्यक्षता हो यो?
अनि यहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि अर्को कुरो चाहिँ यो ठाउँतिर सबै यो पहिलाको भिडियोहरू हेऱ्यो भने छक्कै परिन्छ, एकदम छाप्रा छुप्रीहरू हुन्छ नि, 11वटा थियो। यो नगरले यसलाई चाहिँ हामीहरूले मेयर साहबको चाहिँ नि अनुरोधमा होइन यसलाई सबैलाई यहाँबाट हटाएर यहाँपट्टि अनि पारिपट्टि पनि के सबै त्यसरी त्यो ठाउँहरू। अनि अहिले चाहिँ एकदम राम्रो भएको छ। हाम्रो यहाँ खानेकुराहरू हामी कहीँ पनि बेच्न दिँदैनौँ, त्यहाँ बेच्नुहुन्छ।
ए भनेपछि यो प्लास्टिकहरू यो सबै कुरा
प्लास्टिक सबै त्यहीँ हो, खानेकुराहरू सबै त्यहीँ मात्रै हुने।
यो चाहिँ सार्वजनिक टोयलेट।
यो सार्वजनिक टोयलेट छ। अनि यहाँबाट छ
अनि यहाँ यो पार्कमा प्रवेश गरेको पैसा चाहिँ कति छ, के छ?
यो अहिले हामी अहिले यो चाहिँ यो ठ्याक्कै यो अहिले श्रम संस्कृति पार्कको यो क्षेत्रमा आएको छौँ। कुन क्षेत्र भन्दाखेरि यो हाम्रो तपाईँको SDS rock garden, SNS rock garden, SNS park भन्छ चौतारी, स्वतन्त्र नागरिक समाजबाट निर्माण गरेको यो चाहिँ सबै है।
ओके।
अनि हाम्रो स्वतन्त्र दिदीबहिनीहरूको समूहबाट निर्माण गरेको। यो चाहिँ अहिले पानी नभएकोले अब पानी जब अब बर्खा लाग्छ नि यो खोलामा पानी पुरा बढ्छ।
कति कति कति?
अहिले त हाम्रो तपाईँको चाहिँ तल जान्छ खाने पानी सप्लाईतिर।
यो चाहिँ सहयोग गरेको व्यक्तिहरूको नाम। मा कति जान्छ टिकट चाहिँ?
खोइ आज त अब मान्छे नै हुनुहुन्न, अब कति जानु भन्नु।
समग्रमा कति जान्छ?
जम्मा लगभग 4-5 वटै जान्छ होला। अलि अब छुट्टीको दिन चाहिँ बढी जान्छ, अब अरू दिन चाहिँ अलिक
4-5वटा भनेको मतलब कतिजना जतिले हेर्नुहुन्छ? छुट्टीको दिन धेरै गएको कति छ अहिलेसम्म?
त्यो अब छुट्टीको दिन चाहिँ मलाई थाहा हुँदैन, अर्कै बहिनी बस्नुहुन्छ कि मलाई चाहिँ अलिक थाहा भएन
महिनामा कति गएको छ?
त्यो।
कति जति पैसा जम्मा हुन्छ? तपाईँहरू यहाँ आउनुभयो भने जतिजनाले तपाईँले हेरिरहनु भएको छ हामीलाई, यहाँ आउँदाखेरि चाहिँ 10 रुपियाँ लाग्छ र एकदमै राम्रो ठाउँ बनेको छ।
भने यो ओडिटीको चाहिँ अहिले मेयर साहबले प्राविधिक अडिट गर्छु भनेर जब भन्नुभयो नि, अनि अब मलाई धेरैजनाले चित्रबाट गर्यो, पाइप लाइन एउटा पानी हाल्यो, यहाँ हाल्यो, तपाईँको यता कहाँ हाल्यो, तल तपाईँको चाहिँ नि भोटे पुलतिर निस्किने त्यो कताको कता कताको जरा कहाँ पुर्याइदिएको छ होइन। अनि कता कता मिलेर कता कता के के गरेर उहाँले मिले मतमा खाएको छ। अब उहाँले ठ्याक्कै के भनिदिनु भने कागज हेऱ्यो, कागजमा सबै मिलाएर खाएको छ। एउटा के अरे एउटा मलाई पनि पार्टीले कारवाही गर्ला, मभन्दा माथिल्लो पार्टीको पदमा छ।
हर्क साम्पाङको श्रम पार्कमा आएको छौँ।
अब मैले फेरि कुरा उठाएँ भने मलाई कारवाही गर्ला।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ
अब मैले के गर्ने भन्दाखेरि पोखरी पुर्नु पर्ने भयो, मान्छे मऱ्यो डुब्ने हो भनेर पुर्नु पर्यो भनेर उहाँले फेरि बजेट मागेको छ।
कति धेरै राम्रो कुराहरू बनिएको छ। ल हेर्नु, मेरो पछाडि यहाँ देख्न सक्नुहुन्छ
पोखरी पनि के अरे केही पनि गर्नु परेन, बनाए पनि पुर्यो पनि भनेर बनाएर पैसा खाएको छ अरे क्या कागजी हिसाबले।
यी सबै कुराहरू है। अनि यता त्यता पनि तपाईँले देख्न सक्नुहुन्छ।
त्यही कुरा ठ्याक्कै धरानमा गर्न लाग्यो। ल है, अब हामी अहिले श्रम संस्कृति पार्कको होइन, अब यो एसएनएस गार्डन होइन, एसडिबी रोज गार्डन, अब तपाईँले देखिहाल्नु भयो होला अगाडि पनि होइन, इस्टाब्लिस भइरहेको छ होइन।
यो चाहिँ सबै श्रमले बनेको होइन?
सबै श्रमले, 100% श्रमले, दाताहरूको सहयोग, हाम्रो श्रमदान।
आज धरानले मेयर साहब साहबले जुन प्रकारको यो उदाहरणीय कार्य गर्नुभएको छ, धराने जनतालाई पानी खुवाउने जुन चाहिँ काम गर्नुभएको छ, त्यो एउटा तपाईँको भगवान् जस्तो है एउटा गर्नुभएको छ उहाँले। उहाँको कामदेखि हामी यति प्रेरित भएका छौँ र यो प्रेरणाको एउटा हामीले स्रोतको रूपमा हेरेका छौँ। र यो यसरी मान्छेले है, यहाँको जनताले श्रम आफ्नो दान दिएर, आर्थिक दान दिएर यसरी तपाईँको है आफ्नो पैसाले यो खडा गरेको श्रम संस्कृति पार्कमा हामी यसरी आउन पायौँ र यो एउटा उदाहरणीय छ। र यस पार्कमा है हाम्रो तर्फबाट पनि केही सहयोग है, सहयोग राशिको रूपमा हामी अलिकति श्रम दानको निम्ति आर्थिक सहयोग हामी गर्न चाहेर हामीले अलिकति पैसा है आर्थिक सहयोग हामी गर्दैछौँ। र सम्पूर्ण नेपाली है, हामी सिक्किमे नेपाली, यो नेपालसँग हाम्रो एउटा आफ्नै है सम्बन्ध छ र सम्पूर्ण नेपालवासीलाई अनि विशेष गरेर धराने जनता र मेयर साहबलाई अग्रिम शुभकामना दिन चाहन्छौँ हामी सम्पूर्ण टोलीको तर्फबाट। धन्यवाद।
6000 आइसी, 8000,
आइसी 6000 आइसी।
6000 आइसी यता
9000, 800।
ओहो,
भन्नुपर्छ, मेयर साहबले सुन्ने 6000 आइसी।
ल 6000 आइसी अहिले चाहिँ हाम्रो भारतको सिक्किमबाट भन्नुभयो हजुरहरूले है, सिक्किमबाट।
सहयोग।
ताली बजाउँ।
यहाँ ल ताली बजाउँ है हजुर सबैले। आहा, ल ओके ल।
अब म जोडिहाल्छु ल, सबैजना हतारैको छौँ। अब उहाँले संयोजकज्यूले धन्यवाद दिनुभन्दा अगाडि तपाईँहरूको तर्फबाट सिक्किमबाट आउनुहुने पाहुनाहरूलाई केही सोध्नु छ भने सोध्नु ल।